सबैले बच्चा जन्मिने बेलामा, सन्तान जन्माउने बेलामा पक्कै पनि मेरो पनि विनोद चौधरीकै सन्तान जस्तो श्री सम्पन्न जन्मियोस् भनेर कल्पना गरेकै हुन्छ, हुँदैन? हुन्छ हुँदैन? तर हुन्न त, फरक छ त। अरे भगवानलाई तपाईले प्रार्थना गरेको, आराधना गरेको सबै व्यर्थ छ, नगर्नुहोस्। भगवान छैन भन्छु म त, है। भगवान छैन, हुनुहुन्न। तर फेरि हामी बुद्ध भगवानलाई चाहिँ भगवान भन्ने गर्छौँ, है। बुद्ध भगवान भनेर पूजा गर्ने गर्छौँ। भगवान बुद्धले कहिले पनि म भगवान हुँ भनेर भन्नु भएन। बुद्ध ग्रन्थको 84,000 धर्म स्कन्धमा कहीँ पनि बुद्ध स्वयं आफैले म भगवान हुँ भनेर भनेको कहीँ पनि पाइएन। तर पनि हामीले भगवान भनेर स्वीकार्छौँ। बुद्धलाई अवतारको रूपमा मान्ने गर्छौँ, है। बुद्धलाई दूतको रूपमा मान्ने गर्छौँ। शान्तिका अग्रदूत, विष्णुका दशौं अवतार भनेर मान्ने गर्छौँ। तर बुद्ध भगवानले कहिले पनि म दूत पनि भन्नु भएन, म अवतार पनि भन्नु भएन। भगवान बुद्धलाई कसैले पठाएको हुँदै होइन। भगवान बुद्धले स्वयं आफैले कठोर दुष्कर चरित्र पार गरेर उहाँले बुद्धत्व प्राप्ति गर्नुभयो। त उहाँले अवतारको त कुरै ल्याउनु भएन। एकजना ब्राह्मणले बुद्धलाई सोधेका थिए, बुद्ध भगवानलाई, तपाईँ को हो? तपाईँ भगवान हो भनेर सोध्नुभयो। होइन, होइन। मनुष्य हो, त्यो पनि होइन। अनि तपाईँ गन्धर्व हो त, त्यो पनि होइन। अनि को हुनुहुन्छ तपाईँ भनेर ब्राह्मणले सोद्धाखेरि बुद्ध भगवानले भन्नुभयो, मलाई बुद्ध भनेर जान्नु, बुद्धे तिमं धारे भनेर भन्नुभयो। मलाई बुद्ध भनेर जान्नु भने उहाँ बुद्ध हुनुहुन्छ। अब बुद्धको अर्थ के हो है? तपाईँहरूलाई म सटिक थोरै कुराहरू गर्छु, समय कम छ। उहाँले शीलको बारेमा अलिक धेरै व्याख्या पनि गरिदिनु भन्नुभएको छ, शीलको अर्थको बारेमा पनि। बुद्ध भनेको चाहिँ बोध गर्नु, बिउझनु के। तपाईँ हामी निन्द्रामा बस्दाखेरि उठाइएपछि बिउछ कि बिउजिँदैन है? त्यस्तै हामी अन्धकारमा बसिरहेका छौँ, अज्ञानताले हामीलाई थिचिरहेको छ। अब ज्ञानी बन्नु भनेको बिउझनु, होसमा रहनु भनेको के हैन? यसको अर्थ ज्ञान हो, ज्ञान आर्जन गर्नु। बुद्धको अर्थ ज्ञानको त्यो अन्तिम बिन्दु, त्यो ज्ञानको चरम अवस्था, त्यसलाई हामी बुद्ध, त्यसलाई हामी छोटो अर्थमा ज्ञान। अघि तपाईँहरूले बुद्धं शरणं गच्छामि भन्नुभयो। बुद्धं शरणं गच्छामि भनेको सिद्धार्थ गौतम बुद्धको शरणमा जान्छु भनेको होइन नि। उहाँले प्रतिपादन गर्नुभएको, उहाँले प्राप्त गर्नुभएको ज्ञानको मार्गमा हिँड्छु भनेको हो, होइन? अर्को धर्मं शरणं गच्छामि भने धर्मको शरणमा जान्छु भने। तब हामीले अहिले बुझेको धर्म भनेको चाहिँ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुसलमान इत्यादि। तर यो कुनै पनि धर्म होइन। बुद्ध पनि धर्म होइन, हिन्दू पनि धर्म होइन, क्रिस्चियन, मुसलमान कुनै धर्मै होइन। त्यो चाहिँ सम्प्रदाय मात्रै हो। जस्तो तपाईँहरूले राजनीतिक पार्टीको चाहिँ जनप्रतिनिधिहरू आइराख्नु भएको छ, त्यो पार्टीहरू चाहिँ एउटा समूह हो नि, होइन त? पार्टी एउटा समूह हो नि। त्यस्तै धर्ममा पनि हिन्दू एउटा समूह हो, एउटा सम्प्रदाय हो हिन्दू, बुद्धिस्ट एउटा सम्प्रदाय हो, मुसलमान एउटा सम्प्रदाय हो। धर्म हिन्दू, बुद्धिस्ट, क्रिस्चियन केही पनि होइन। तर अहिलेको भाषामा चाहिँ हामीले त्यसैले धर्म भनेर बुझ्न थाल्यौँ, होइन?
धर्मको अर्थ भन्नुभयो, प्रकृतिले सबैलाई एउटै नियम दिन्छ नि, कि फरक दिन्छ र? हिन्दूलाई चाहिँ अलग, बुद्धिस्टलाई चाहिँ अलग, मुसलमानलाई चाहिँ अलग भनेर प्रकृतिले छुट्याउँछ? छुट्याउँछ? छुट्याउँदै छुट्याउँदैन। प्रकृतिले सबैलाई एउटै चिज दिन्छ, त्यो चाहिँ धर्म हो। त्यसैले धर्म कहिले पनि फरक हुँदैन, भिन्न हुँदैन। र एउटा कुरा के हो त भन्दाखेरि यो धर्मलाई व्याख्या गर्ने व्याख्याकारहरूले चाहिँ भिन्न बनाइदिए, अलग बनाइदिए कि धर्म अलग छ भनेर। धर्म कहिले पनि अलग हुँदैन। धर्मले मान्छेलाई जोड्छ, धर्मले मान्छेलाई विखण्डन कहिले पनि गर्दैन, धर्मले मान्छेलाई अलग कहिले पनि बनाउँदैन। धर्मले त मान्छेलाई एउटै छाता मुनि राख्छ। त्यसैले धर्मको अर्थ हुन्छ अनुशासन। जो अनुशासित भएर बस्छ, जो नियमपूर्वक भएर बस्छ, त्यो मान्छेको समूह चाहिँ साँच्चै वास्तविक धार्मिक हुन्छ कि। मैले कुनै पनि धर्मलाई क्रिटिसाइज गर्दिनँ मैले, तर त्यो कुनै कुनै कुरा, कुनै कुनै चाहिँ धर्म प्रचारकहरूले त्यस्ता सिद्धान्तहरू बनाइदिए। छैन हाम्रो समाजमा जातीय भेदभाव छै छैन? छ नि है। तैँले छुएको खानु हुँदैन, तैँले चलाएको पानी हामी खाँदैनौँ, त तल्लो जाति, त पल्लो जाति भनेर एउटा धर्मले मान्छेलाई त्यो विभाजन विखण्डित बनायो कि त्यो समाजमा विखण्डन ल्यायो त्यसले। समाज त एक हुन चाहन्छ कि सबै एउटै हुन्, मान्छे मान्छे नै हो नि, कि गलत हो र? मान्छे अर्को हुन्छ र? कहिले पनि अर्को हुँदैन, सबै एउटै हो। धर्मले मान्छेलाई विभाजन कहिले पनि गर्दैन र गराउनु हुँदैन है। अघि तपाईँहरूले ढोग्नुभयो, पञ्चाङ्ग दण्डवत भन्यो, तपाईँहरू पूजा गर्नलाई ढोग्दै हुनुहुन्छ। कसैले कसैलाई नमस्कार गर्छ, बिहारमा मन्दिरमा जहाँ जाउँ हामी नमस्कार गरेर ढोग्छौँ है। पञ्चाङ्ग दण्डवत गर भन्छ, अझ पाँचवटा अङ्गले पूर्ण भएर ढोग्नु। ढोग्नुको अर्थ पूजा गर्नु, पूजाको अर्थ धुपबत्ती घुमाएर पूजा गर्नु भनेको भक्तिभाव मात्रै हो। पूजाको अर्थ त सम्मान गर्नु, आदर गर्नु, गौरव गर्नु, गुणगान गाउनु हो नि पूजाको अर्थ त। तपाईँले कसैलाई नमस्कार गर्दैछ भने तपाईँले सम्मान गर्दै हुनुहुन्छ, त्यसको अर्थ पूजा गर्दै हुनुहुन्छ क्या तपाईँ। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, पूजा गर्न योग्य हुनुपर्छ र योग्य चिजलाई मात्रै पूजा गर्नुपर्छ। पूजा च पूजनीयनं एतं मङ्गलम उत्तमम्। जुन चिजलाई, जुन वस्तुलाई, जुन मान्छेलाई पूजा गर्न योग्य छ त्यसलाई मात्रै पूजा गर्नुपर्छ अरे, हैन। सबैभन्दा पहिले भगवान बुद्धले के भन्नुहुन्छ? देवी र देवतालाई पूजा गर भन्छ, भन्नु होइन? देवी र देवतालाई पूजा गर्नुहोस् भन्छ। अब हामीले अहिले जानेको देवी देवता चाहिँ के हो? त्यो भैरिङ थान एउटा देवी भयो, एउटा ढुङ्गा राख्यो त्यो देवी भयो, होइन? त्यसलाई पूजा गर भने हो त होइन। देवीलाई पूजा गर भनेको जन्म दिने आमालाई पूजा गर भनेको। तपाईँ हाम्रो आमा छै छैन? छ नि सबैको है, कसैको जीवित होला, कसैको बितेर गएको होला, तर सबैको आमा त छ नि, थियो नि, होइन र? हो, त्यो आमा भनेको चाहिँ देवी हो। त्यसैले जन्म दिने आमालाई पूजा गर भनेको देवीलाई पूजा गर भनेको। देवता भनेको बुवा, पिता, बाउलाई पनि पूजा गर। पूजा गर भनेको बाबुआमालाई चाहिँ अगाडि धुपबत्ती यसरी घुमा भनेको होइन नि फेरि।
अफिस खुल्ला
त्यसको अर्थ के हो? बाबुआमाको सेवा गर, आदर गर, गौरव गर, सम्मान गर, त्यो हो नि पूजाको अर्थ, होइन?
अफिस खुल्ला 6 बजे।
अब यो पूजा गर्नुभन्दा अगाडि चाहिँ हामीसँग अहम भावना हुन्छ के, अहम भावना। त्यो अहम भावनालाई चाहिँ हामीले निकालेर फुत्तै फाल्नुपर्छ। यदि तपाईँसँग त्यो अहम भावना सँगसँगै राखेर पूजा गर्नुभयो भने त्यो पूजा गरेको अर्थै छैन कि। मान्छेसँग पाँच किसिमका अहम भावनाहरू हुन्छन्। मान्छेलाई मूर्ख बनाउँछ त्यसले, मान्छेलाई त्यसले के बनाउँछ?
मैले भनिहालेँ, मूर्ख बनाउँछ त्यसले, अज्ञानी बनाउँछ। त्यो पाँचवटा चिजलाई चाहिँ त्याग्नै पर्छ। त्यो के हो? एक नम्बरमा जातको घमण्डलाई त्याग्नुपर्छ। जात होइन, तपाईँ हामीमा चाहिँ जात छ के, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, होइन, एउटा उच्च अर्को निच्च भनेर जात छ। त्यो मान्छे नै हो नि, जसलाई काट पनि रगतै आउला नि, होइन र? तल्लो जात भन्नेले चाहिँ के पछाडि आँखा हुन्छ र? उनीहरूको आँखा त अगाडि नै हुन्छ त। कि उनीहरूको नाकले चाहिँ होइन कानले सुन्छ र? नाकले सुन्छ त। त किन भिन्नता? त्यसैले भगवान बुद्धले आजभन्दा 2600 वर्ष अगाडि त्यो बेलामा पनि जातीय प्रथाहरू थियो कि, तल्लो जाति ठुलो जाति भन्ने थियो, यद्यपि अझै पनि छ। त्यतिखेर भगवान बुद्धले त्यो जातीय प्रथालाई अन्त गर्नको लागि सबैभन्दा पहिले कपिलवस्तुमा आउनु हुँदाखेरि शाक्यहरूलाई भन्दा पहिले चुन्द नाम गरेका तल्लो जातिको मान्छेलाई भिक्षु बनाएका थिए पहिला, अनि मात्रै त्यसको भोलिपल्ट मात्रै भिक्षु शाक्य परिवारको कुलपुत्रहरूलाई गरेको थियो। किन भन्दाखेरि बुद्ध शिक्षामा एक मिनट अगाडि ऊ दीक्षित भएको छ भने एक मिनट पछाडि हुनेले गुरु भनेर सम्मान गर्नुपर्छ, नमस्कार गर्नुपर्छ, गुरु शिष्य प्रणालीमा रहनुपर्छ। अब त्यसको अर्थ के हुन्छ त? भगवान बुद्धले अगाडि तल्लो जातिकोलाई बनाउनुको अर्थ के हो? समानता ल्याउनु खोज्नु भयो नि त, समाजमा समानता खोजेको। त्यसैले यो सबैभन्दा पहिले जातीय घमण्ड चाहिँ त्याग्नुपर्छ। जात भनेको महिला र पुरुष मात्रै हो, त्यसमा आर्य र अनार्य, आर्य भनेको ज्ञानी, अनार्य भनेको अज्ञानी। तर हाम्रो भाषामा चाहिँ फरक छ। अहिले नेपालको सन्दर्भमा आर्य र अनार्य भनेको, आर्य भनेको ब्राह्मण क्षेत्रीय, अनार्य भनेको अरू भनेर जान्दछौँ, त्यो चाहिँ गलत हो। आर्य भनेको ज्ञानी, अनार्य भनेको अज्ञानी, यसरी जान्नु पर्दछ है। अब यो जातीय घमण्ड त्याग्नको लागि जात भनेको त चार जातका हुन्छन्। त्यो चार जातलाई चाहिँ मनुस्मृतिले अर्कै रूपमा व्याख्या गरिदियो होइन। तर अर्कै जात, चार जातको चाहिँ के हो? जरायु, जराबाट उत्पन्न हुने जाति, बोट बिरुवाहरू के होइन। अर्को अन्डाबाट उत्पन्न हुने फलफुल के, चराचुरुङ्गी है, सर्प, भ्यागुता होइन, कछुवा, यो चाहिँ अन्डाबाट उत्पन्न हुने जाति। अर्को पानीबाट उत्पन्न हुने जाति, जुम्रा, उपियाँ, माछा, यी इत्यादि जातिहरू होइन, पानीबाट उत्पन्न हुने जाति। अर्को गर्भमा प्रवेश गरेर जन्मिने जाति, जस्तो मान्छे, पशु होइन, यी जाति। यो चाहिँ चार जाति चाहिँ यतिखेर भगवान बुद्धले आजभन्दा 2600 वर्ष अगाडि भन्नुभएको त्यही कुरा चाहिँ आज विज्ञानले पनि त्यही भन्छ। जात चाहिँ यो हो कि, तर हाम्रो समाजले जात चाहिँ के लाग्यो? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरेर विभाजित बनाइदियो, समाजलाई विखण्डन ल्याइदियो धर्मको नाममा। धर्मले विखण्डन होइन, धर्मले जोड्ने काम गर्छ, अलग्याउने टुक्र्याउने काम कहिले पनि गर्दैन है। त्यसैले यो जातको घमण्डलाई त्याग्ने। दोस्रो नम्बरमा धनको घमण्डलाई पनि त्याग्नुपर्छ। धनको घमण्ड हुन्छ नि मान्छेसँग, हुन्छ हुँदैन? हुन्छ। त्यो धनको घमण्डलाई त्याग्ने। त्यस पछाडि बलको घमण्डलाई पनि त्याग्ने। बलको घमण्ड हुन्छ हुँदैन? हुन्छ नि होइन। त्यो बलको घमण्डलाई पनि त्याग्ने। चौथो नम्बरमा रूपको घमण्डलाई पनि त्याग्ने, अनुहारको घमण्डलाई पनि त्याग्ने। यो अनुहार त एक दिन सबै चाउरी परेर जान्छ, जाँदैन? अस्ति कलिलो बच्चाहरू छ, अलिकता बढ्दै गयो, अलिकता हुँदै जान्छ, दाँत झर्छ, चाउरिन्छ, मर्छ, डढाउँछ, सकियो। तर यो रूपको घमण्ड कहिले पनि गर्नु हुँदैन है। र अर्को शिक्षाको घमण्ड, शिक्षाको घमण्ड पनि कहिले गर्नु हुँदैन। यी पाँचवटा घमण्ड अहम भावलाई त्यागेर तपाईँले बुद्ध धर्म सङ्घलाई सम्झेर ढोग्नुपर्छ अरे। बुद्ध भनेको के हो? ज्ञानलाई सम्झिने हो कि, आफ्नै ज्ञान, ज्ञानी हुने भनेर त्यो ज्ञानलाई सम्झेर ढोग्ने हो कि, बुझ्नु भएन? म एउटा धर्मलाई चाहिँ विकास गर्छु भने त्यो धर्मलाई चाहिँ म जबरजस्त आस्था छ भनेर ढोग्ने होइन नि, ज्ञानलाई चाहिँ आस्था राख्ने हो नि, आफूसँग रहेको ज्ञानको विकास गर्ने हो। धर्मलाई सम्झिनु भनेको अनुशासनमा बस्छु भनेको नि त, अनुशासनलाई आफ्नै अनुशासन नियमलाई चाहिँ म पालना गर्छु भनेर ढोग्नु हो।
अनि सङ्घलाई सम्झिनु भनेको समाजमा एकजुट भएर बस्छु भनेको के, सबै मिलेर बस्छौँ भनेको हैन। बुद्ध धर्म सङ्घ भनेको, बुद्ध भनेको ज्ञान, धर्म भनेको अनुशासन, सङ्घ भनेको एकता। यो समाज सबै मिलेर बस्यो भने मात्रै यो समाजको उत्थान होला नि त, होइन र? समाज विखण्डन भयो, मिल्न सकेन भने समाजको विकास हुन्छ र? कहिले पनि हुँदैन। त्यसले गर्दा समाज विकास गर्नको लागि एकजुट हुनु जरुरी छ। त्यसैले बुद्ध शिक्षाको मुख्य स्वरूप भनेको बुद्ध धर्म सङ्घ, ज्ञानको विकास गर्ने, अनुशासनमा बस्ने, सङ्गठित हुने, यो कुरा हो। यो कुरा त आजभन्दा 2600 वर्ष अगाडि भगवान बुद्धले भन्नुभयो होइन। अब बल्ल अहिले हेर्नुहोस् त, राजनीतिक दलका साथीहरू हुनुहुन्छ, तपाईँहरू गाउँ गाउँमा सङ्गठन विस्तार गर्दै हुनुहुन्छ। त्यो भनेको यो त सङ्गठन, यो त बुद्ध भगवानको सिद्धान्त हो नि। उस समयमै 2600 वर्ष अगाडि भगवान बुद्धले बताउनु भएको सिद्धान्त हो नि। सब एकजुट भएर बस्नुपर्छ। Unity bring us success and happiness भन्छ क्या अङ्ग्रेजीमा। एकताले मान्छेलाई सुख र शान्ति प्रदान गर्छ क्या। बुद्ध शिक्षाले चाहिँ यस्तो शिक्षा दिन्छ। तपाईँलाई भक्तिभाव गरेर ए भगवान बुद्ध मलाई चाहिँ स्वर्गमा पुर्याइदिए भनेर यहाँ आएर फुल चढाउनु भयो, तपाईँले हजारचोटि ढोग्नु भयो, अर्थ छैन। तर त्यसको ज्ञानलाई बुझ्नुभयो भने हजार मध्ये एउटा मात्रै ज्ञान तपाईँले बुझ्न सक्नुभयो भने त्यो नै तपाईँको के भन्छ उत्कृष्ट मार्ग बन्न सक्छ। तर तपाईँले त्यो ज्ञान चाहिँ छैन, अब अन्धाभक्त भएर तपाईँले ढोग्न थाल्नुभयो भने अँध्यारोमा झट्टी हाने जस्तो लाग्छ कि लाग्दैन थाहै छैन। तर एउटा कुरा मात्रै बुझेर तपाईँले मान्नुभयो भने त्यो दिउँसै ढुङ्गा हाने जस्तो हो कि गोल सम्भव छ। त्यसैले आफूलाई परिवर्तन गर्नको लागि यी पाँच किसिमको अहम भावनाहरूलाई त्यागेर जानुपर्छ। अब कस्तो मान्छे बन्नुपर्छ त? भगवान बुद्धले भन्नुभयो मान्छे योग्य मान्छे बन है। योग्य मान्छे भनेको पूजा गर्न योग्य बन्नुपर्छ अरे। पूजा गर्न योग्य कसरी बन्ने त? हाम्रो समाजमा चाहिँ के छ त भन्दा नुहाएर आएपछि शुद्ध होइन्छ भन्ने परम्परा छ। पूजा गर्नुभन्दा अगाडि नुहाउनुपर्छ है। शरीरलाई पखालेर मात्रै कहिले शुद्ध होइँदैन। शरीरलाई पखाल्दाखेरि स्वस्थ होइन्छ, नुहाउनुपर्छ। दिनमा दुईचोटि नुहाउनु स्वस्थ हुन्छ। तर म पूजा गर्छु भनेर तपाईँले नुहाउन थाल्नुभयो भने काम छैन त्यो। पूजा गर्नको लागि मनलाई चाहिँ पखाल्नुपर्छ कि मनलाई चाहिँ शुद्ध राख्नुपर्छ, मनलाई चाहिँ सफा राख्नुपर्छ। जब मन शुद्ध हुन्छ अब तपाईँ पूजा गर्न योग्य बन्नुहुन्छ। तपाईँले गरेको अहिले हाम्रो गाउँघरको भाषामा हाकेको ताकेको चिताएको सबै त्यसैले पुरा गर्छ। पहिला मन चाहिँ शुद्ध हुनु पर्यो। मन चाहिँ शुद्ध छैन भने तपाईँले हाकेको पनि ताक्दैन पुग्दैन, ताकेको पनि पुग्दैन, केही पनि हुँदैन। मन चाहिँ शुद्ध हुनु पर्यो। अब मन शुद्ध कसरी बनाउने? मन शुद्ध चाहिँ भगवान बुद्धले भन्नुभयो अनुशासनमा बस, नियममा बस भन्नुभयो। अब त्यो नियम चाहिँ अघि तपाईँले लिनुभयो नि पञ्चशील, पाँचवटा नियम, पानाति पाता वैरमणि शिक्षापदं समादियामि। म प्राणी हिंसा गर्दिनँ भनेको काटमार गर्नु मात्र हिंसा होइन। हिंसा चाहिँ कहाँ हो? अरूको चित्त दुख्ने वचन तपाईँले बोल्नुभयो भने त्यो पनि हिंसा हो। त्यसैले सबैलाई आफू जस्तै सम्झिनुपर्छ, म जस्तै हो भनेर सम्झिनुपर्छ अरे। सबै म जस्तै हुन् है भनेर जब तपाईँले चाहिँ मैत्री भाव राख्नुहुन्छ नि, तब समाजमा कहिले पनि ईर्ष्या हुँदैन, कहिले पनि डाहा हुँदैन, कहिले पनि झगडा हुँदै हुँदैन कि सधैँ मेलमिलापै मेलमिलाप हुन्छ। त्यसैले सबैलाई आफू जस्तै सम्झिने। दोस्रो नम्बरमा चोरी नगर्ने। तपाईँले चोरी नगर्ने भनेपछि अर्काको घर छ हामी लुटेको छैन, चोरी गरेको छैन, यो त पालना गरेको छु नियम भनेर मनमा लागेको होला। तर मलाई लाग्छ त्यो नियम तपाईँहरूले पालना गर्नु भएको छैन। यसको अर्थ के हो? आफूले राखेको सामान वस्तु बाहेक अरूको सामान नलिनु। तपाईँको घरमा तपाईँले सामान राख्नु भएको छ, तपाईँको श्रीमान तपाईँको श्रीमतीले ए मेरो श्रीमानले राखेको, मेरो श्रीमतीले राखेको घरको सामान त हो नि भनेर निकाल्यो भने त्यो पनि चोरी हुन्छ। तपाईँले राखेको होइन, घरकै सदस्यहरू कसैले राखेको छ भने पनि सोधेर अनुमति लिएर निकाल्नु सबैभन्दा उपयुक्त। किन? त्यसले गर्दाखेरि घरमा वैमनस्यता उत्पन्न हुँदैन, घरमा कलह उत्पन्न हुँदैन। त्यसैले आफूले राखेको सामान वस्तु बाहेक अरूको सामान कहिले पनि नलिनु। तेस्रोमा व्यभिचार नगर्नु। व्यभिचार नगर्नु भनेको पर स्त्री पर पुरुषसँग नलाग्नु। विवाहित छोरा मान्छे छ भने अर्कोसँग हिँड्नु भएन, छोरी मान्छे अरूसँग हिँड्नु भएन। बुझ्नुभयो कुरा? परपुरुष महिलासँग कहिले पनि नलाग्नु है। चौथो नम्बरमा झुटो कहिले पनि नबोल्नु। झुटो कहिले बोल्नु हुन्न है। अनि पाँचौँ नम्बरमा लागु औषध, लागु पदार्थ। लागु पदार्थ भनेको जाँड रक्सी, लागु औषध भनेको गाँजा भाङ धतुरो कहिल्यै नखानु, कहिल्यै नबेच्नु है। सम्मा आजीव भन्छ क्या भगवान बुद्धले। आष्टाङ्गिक मार्ग आठवटा बाटोहरू बताइदिनु भयो जीवन चलाउनको लागि, जीवन चलायमान बनाउनको लागि आठवटा बाटोहरू बनाइदिनु भयो। त्यसमध्ये के भन्छ, सम्मा आजीव एउटा हो। जीवनयापन चलाउनको लागि सत्य सही काम गरेर मात्रै जीवन चलाउनु पर्छ अरे है। रक्सीको व्यापार गर्नु पनि सम्मा आजीव होइन, तर के गर्नु, सबैभन्दा धेरै व्यापार त्यसैको हुन्छ होइन। भगवान बुद्धले पञ्चशील पाँचवटा नियममै भन्नुभएको छ, तिम्रो जीवन चलायमान बनाउनु छ, तिमी धार्मिक बन्नु छ भने यो नियम पालना गर है। अन्तिममा जाँड रक्सी नखाऊ, जुवा तास नखेल भन्छ। यो कति वैज्ञानिक छ भन्ने कुरा तपाईँहरूले विचार गर्नुहोस् त एकपल्ट। यो वैज्ञानिक हो कि होइन? मनमा एकदमै हात राखेर सोच्ने हो कि होइन। मेरो बाउ बाजे पिता पुर्खादेखि चलाएर आएको चाहिन्छ, मेरो त देउतालाई चढाउनु पर्छ भनेर तपाईँहरू जानुभयो भने चाहिँ त्यो अन्धाभक्त हो। तपाईँको देउताले रक्सीले भनेर मागेको छ, देख्नु भएको छ? अब धामी बाजे ढकढकाउँदाखेरि चढा भन्ला होइन। त्यो सही कि गलत तपाईँले विचार गर्ने हो कि यो सही छ कि छैन। मैले भन्दैमा तपाईँहरूले यसलाई चाहिँ छोड्नुपर्छ भन्ने होइन है, तर मैले भनेको कुरा तपाईँहरू विचार गर्ने, सही कि गलत। भन्तेले भनेको ठिक छ, यो सत्य हो, यसले चाहिँ हाम्रो जीवन परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ भन्ने लाग्छ भने मात्रै मान्ने हो। तर मैले भनेको कुरा चाहिँ तपाईँले मानेन भने तपाईँको सत्यानाशै हुन्छ, सबै बिग्रिन्छ। मैले भन्दै भन्दिनँ, बिग्रिँदा पनि बिग्रिँदैन, किन बिग्रिने? बिग्रियो तपाईँ बिग्रिने हो, हामी कहाँ बिग्रिन्छ? कसलाई बिग्रिन्छ? त्यो आफूले आफूलाई नै हो। त्यसैले भगवान बुद्धको शिक्षामा आफैले अनुभव गरेर पालना गर्नुपर्ने कुराहरू हुन्। जस्तो तपाईँले बिरुवा रोप्नु भएको छ त्यसैको फल दिन्छ के। तपाईँले कागती रोपेर सुन्तला आश गरेर कहिले पनि फल्दै फल्दैन भन्नु होला। फेरि विज्ञानले अहिले त कलमी गरेर जोडेर अर्को फल्छ त भन्नु होला। साँच्चै त्यसको प्राकृतिक स्वाद छ नि, त्यो नेचुरल्ली स्वाद त्यो कलमी गरेर ल्याएको सुन्तलामा कहाँ पाउनुहुन्छ तपाईँले? पाइन्छ? कहीँ पनि पाइँदैन। त्यसैले तपाईँले जस्तो फल रोप्नुहुन्छ त्यही फल मात्रै प्राप्ति हुन्छ। र हाम्रो चलन चाहिँ के हो त भन्दाखेरि हामी कागती रोपेर सुन्तलाको आशा गर्छौँ, गर्छौँ कि गर्दैनौँ? ऊ नजिकै भैरुङ थान छ, तपाईँहरू जानुभएको होला बोका लिएर कुखुरा लिएर, हिंसा गर्नुभयो, हत्या गर्नुभयो। यदि त्यो बोकाले बोल्ने भइदिएको भए तपाईँलाई काट्नु कहाँ दिन्थ्यो होला? उसले दिन्थ्यो? निर्जीव के भन्छ ऊ चाहिँ, के भन्छ पशु, न उसँग ज्ञान छ न उसँग बोल्ने क्षमता छ। अब त्यस्तो चिजलाई, शक्तिविहीन चिज, त्यस्तो चिजलाई चाहिँ हामीले एउटा शक्तिको देवीको नाममा काट्ने गर्छौँ। देवीले मागेको हुन्छ र भनेको खै मान्छे मागे जस्तो लाग्दैन कि? माग्ने तपाईँ हामीले नै हो, अब हामीले नै खोज्ने हो त्यो। त्यसैले अरूको हत्या गरे
तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवाइति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च ये बुद्धा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं। साचवचेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं पादपंशु वरुत्तमं। बुद्धे यो खलितो दोषो बुद्धो खमतु तं ममं। बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। सबैले पञ्चाङ्ग वन्दना गर्नुहोस् एकपटक।
बस्ने ठाउँमा
मे शरणं वरं एतेन सच्चवचेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं धम्मं च दुहिदम्बरं। धम्मे यो खलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। वन्दना गर्नुहोस्। सुपटिपन्नो भगवतो सावक संघो उजुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचिपटिपन्नो भगवतो सावक संघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एष भगवतो सावक संघो आहुनय्यो पाहुनय्यो दक्षिणय्यो अञ्जलिकरणीयो अनुत्तरं पुण्यखेतं लोकस्साति। नमो तस्स अट्ठारियपुग्गल महासंघस्स। ये च संघातीता च ये च संघानागता पच्चुपन्ना च ये संघा वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं संघो मे शरणं।
Etena saccavajjena hotu me jayamaṅgalaṃ. Uttamaṅgena vandehaṃ saṅghañca tividhuttamaṃ. Saṅghe yo khalito doso saṅgho khamatu taṃ mamaṃ. Saṅghaṃ jīvitapariyantaṃ saraṇaṃ gacchāmi.
अब तपाईँ त्यहाँ।
गाह्रो नबनाओस् कि विभिन्न ठाउँमा यहाँ विभिन्न हाम्रा ज्ञात अज्ञात प्राणीहरू छन्, ती प्राणीहरूलाई पनि मैत्री पुर्याउँ, सबैको भलो मङ्गल कामना गरौँ र हाम्रा दिवंगत भएकाहरूलाई पनि स्मरण गरौँ, जो यो विहार स्थापना गर्नका लागि पनि उहाँका पुत्रद्वारा यो विहार उहाँकै नाउँमा, उहाँको उपासिकाको नाउँ के उपासक होइन, दिवंगत कि के
दिदीको नाम के अरे? दिदीको नाम के अरे?
बिन्द्रा कुमारी।
बिन्द्रा कुमारी घा।
भिन्द्रा कुमारी घा उपासिकालाई उद्देश्य राखेर यो बनाइएको विहार भिक्षु सङ्घका लागि प्रदान गरिसकिएको छ। यस विहारमा सम्पूर्ण ज्ञात अज्ञात प्राणीहरू यो विहार बनाउँदाखेरि दुःख पाएकाहरू कोही छन् भने पनि उहाँहरूलाई पनि यो पुण्य मिलोस्। यदि उहाँहरूको बस्ने ठाउँमा हामीले कुनै बाधा पुर्याएका छौँ भने पनि उहाँहरूलाई पनि मैत्री पुगोस् र हामीलाई रक्षा गर्ने देवताहरू उहाँहरूलाई पनि मैत्री मिलोस् भन्ने कामना गरेर अबको परित्राण पाठ गरिनेछ। हजुरहरू सबैले एकाग्र चित्त लगाएर, मैत्री चित्त लगाएर, भगवानप्रति श्रद्धा र गौरव राखेर उहाँले गर्नुभएको यो देशनालाई हामीलाई जीवन पर्यन्त मात्रै नभएर आउने पछिका पिँढीहरूलाई सम्मलाई पनि यसले सुखानुभवमा पुर्याउने हुँदाखेरि तपाईँ हामी सबैले भगवान र धर्मप्रति गौरवका साथ तीन पटक साधुकार गरौँ। साधु साधु साधु। समन्ता चकवालेषु अत्र गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोखदं। सग्गे कामे च रूपे गिरिशिखरतटे चन्दलिखे विमाने दीपे रथे च गामे तरुवन गहने गेहवत्थुम्मिकेते भूमा जायन्तु देवा जलथल विषमे यक्षगन्धर्वनागा तिष्ठन्ता सन्तिकेयं मुनिवरवचनं साधवो मे सुणन्तु। धम्मा श्रवणकालो अयं भदन्ता। परित्त श्रवणकालो अयं भदन्ता। परित्त धम्म श्रवणकालो अयं भदन्ता। साधु। अलि उच्च स्वरमा पाठ गर्नुहोस् त सबैले। साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ये सन्ता सन्त चित्ताति शरण शरण एतलोकन्तरे वा भुम्मा भुम्मा च देवा गुणगणगहण व्यावटा सर्वकालं। एते आयन्तु देवा वरकनकमये मेरुराजे वसन्तो सन्तो सन्तो सहेतुं मुनिवरवचनं श्रोतुमग्गं समग्गा सब्बेषु चक्रवालेषु यक्खा देवा च ब्राह्मणो यम् अम्मेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकं सब्बे तं अनुमोदित्वा समग्गा शासने रता पमादरहिता होन्तु। आरक्षासु विशेषतो शासनस्य च लोकस्य बुद्धि भवतु सर्वदा। शासनं पि च लोकं च देवा रक्षन्तु सर्वदा। सद्धिं होन्तु सुखी सब्बे परिवारेहि अत्तनो अनेघा सुमना होन्तु सह सब्बे यातिभिः।
Rajato वा चोरतो वा मनुष्यतो वा मनुष्यतो वा अग्गितो वा उदकतो वा पिशाचतो वा खाणुकतो वा कण्टकतो वा नक्कततो वा जनपदरोगतो वा सद्धम्मतो वा सन्दिष्ठितो वा सपुरिसतो वा चण्डहत्ति अस्समिग गोण कुकुर ऐविचिकामणि सपदीपि अच्छतरच सुकर महिष यकारकासादिः नाना भयतो वा नाना रोगतो वा नाना उपद्रवतो वा रखं गणन्तु। एतेन सच्चवज्जेन सोथिते होतु सर्वदा। एतेन सच्चवज्जेन सर्वरोगो विनश्यतु। एतेन सच्चवज्जेन होतु ते जय मङ्गलं। सबैले साधुकार गर्नुहोस्।
साधु साधु साधु
असेवना च बालानां पण्डितानां च सेवना पूजा च पूजनीयानां एतं मङ्गलमुत्तमं। पतिरूपदेशवासो च पुब्बे च कतपुण्यता अत्तसम्मापणिधि च एतं मङ्गलमुत्तमं। बाहु सचञ्च पञ्च विनयो च सुशिक्षितो सुभाषिता च या वाचा एतं मङ्गलमुत्तमं। माता पितुपट्ठानं पुत्तदारस्य सङ्गहो अनाकुला च कम्मन्ता एतं मङ्गलमुत्तमं। दानं च धम्मचर्या च यातकानं च सङ्गहो अनावज्जानि कम्मानि एतं मङ्गलमुत्तमं। आरति विरति पाप मज्जपान च संयमो अप्पमादो च धम्मेषु एतं मङ्गलमुत्तमम्। गारवो च निवातो च सन्तुष्टि च कतन्युता कालेन धम्मश्रवणं एतं मङ्गलमुत्तमं। खन्ति च सोवचस्सता श्रवणानं च दर्शनं कालेन धम्मसाकच्छा एतं मङ्गलमुत्तमं। तपो च ब्रह्मचर्यं च अरियसच्चान दर्शनं निब्बान सच्चिकिरिया च एतं मङ्गलमुत्तमं। भुट्टस्य लोकधम्मेहि चित्तं यस्य न कम्पति अशोकं विरजं खेमं एतं मङ्गलमुत्तमम्। एतादृशानि कत्वा न सब्बाथमपराजिता सब्बाथ सोति गच्छन्ति तन्ते मङ्गलमुत्तमन्ति। एतेन सच्चवज्जेन सोथिते होतु सर्वदा। एतेन सच्चवज्जेन सर्वरोगो विनश्यतु। एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम्। साधुकार गर्नुहोस्।
साधु साधु साधु।
करणीयमत्थकुशलेन यन्तं सन्तं पदम् अभिसमेच सक्को उजो च सोजो च सुवचो च समुदो अनतिमानि सन्तोषको च सुभरो च अपकिच्चो च सल्लौकवुत्ति सन्तेन्द्रियो च निपको च अपगब्बो कुलेषु अननुगिद्धो न च खुद्दं समाचरे किञ्चि येन भिन्यो परे उपपदेयुं सुखिनो वा खेमिनो होन्तु सब्बे सत्ता भवन्तु सुखितात्ता ये केचि प्राणभूताति थावर वा अनवशेषा दीघा वा एव महन्ता वा मज्झिमा रसकानुकथुला दिठा वा एव दिठा ये च दूरे वसन्ति अभिदूरे भूता वा सम्भवेशि वा सब्बे सत्ता भवन्तु सुखिताता न परो परं निकुबेत नाति मन्येत कथचिन किञ्चि व्यारो संज्ञा पटिघ संज्ञा नन्यमन्यस्य दुःखमिच्छेय यथा नियं बुद्धं आयुषा एकबुद्धमनुरक्षे एवं पि सर्वभूतेषु मानसम्भवै अपरिमाणं एतं च सर्वलोकस्मिन् मानसम्भवै अपरिमाणं උද්ධං අධෝ ච තිරියං ච සම්බාධං අවේරං අසපත්තං තිට්ඨං චරන් නිසින්නෝ වා සයානෝ වා යාවතස්ස විගතමිද්දෝ සතිම් අදිඨේය බ්‍රහ්මමේතං විහාරමිදමාහෝ දිට්ඨිං චානෝපගම්ම සීලවා දසනේන සම්පන්නෝ කාමේසු විනය්‍ය ගේතං නහි ජාතු ගබ්බසේයම් පුනරේති.
ඒතං සතේ
ඒතේන සච්චවජ්ජේන සෝතිතේ හෝතු සබ්බදා ඒතේන සච්චවජ්ජේන සබ්බ රෝගෝ විනස්සතු ඒතේන සච්චවජ්ජේන හෝතු තේ ජය මංගලං. සාදු.
Sadhu, sadhu, sadhu.
බෝජංගෝ සති සංඛාතෝ ධම්මානම් විචයෝ තථා විරියම් පීති පස්සද්ධි බෝජංගා ච තථා පරේ සමාදුපේක බෝජංගා සත්තේ තේ සබ්බදස්සිනා මුනිනා සම්මදාඛාතා බහුලීගතා සම්වදන්ති අභිඤ්ඤාය නිබ්බානාය ච බෝධියා ඒතේන සච්චවජ්ජේන සෝතිතේ හෝතු සබ්බදා.
භාවිතා
ඒකස්මින් සමයේ නාථෝ මොග්ගලානං ච කස්සපං ගීලානේ දුඛිතේ දිස්වා බෝජංගේ
සතදේසයේ
තේ චාතම් අභිනන්දිත්වා රෝගා මුංචින් සුතං ඛණේ ඒතේන සච්චවජ්ජේන සෝතිතේ හෝතු සබ්බදා. ඒකදා ධම්ම රාජාපි ගේලන්නේනාභිපීලිතෝ චුන්දා තේරේන තන්නේවා පේත්වාන සාදරම් සාමෝදිත්වා නාවදා තම්මා වුඨාසි ඨානසෝ ඒතේන සච්චවජ්ජේන සෝතිතේ හෝතු සබ්බදා.
මනාපේ
පහිනා තේ චාවදා තින්නානම් පේ මහේසිනම් මග්ගාතා කිලේසවා පත්තානු
පාති ධම්මතං
ඒතේන සච්චවජ්ජේන සෝතිතේ හෝතු සබ්බදා. ඒතේන සච්චවජ්ජේන සබ්බ රෝගෝ විනස්සතු ඒතේන සච්චවජ්ජේන හෝතු තේ ජය මංගලං. සාදු.
Sadhu, sadhu, sadhu.
බාහුං සහස්සමභිනිමිතං සායුධන්තං ගිරිමේඛලං උදිත ඝෝරසසේනමාරං දානාදි ධම්ම විධිනා ජිතවා මුනින්දෝ තන්තේජසා භවතු තේ ජය මංගලානි. රාතිරේකමභියෝජිත සබ්බරතිං ඝෝරම් පනාලවකමකමතාදයක්ඛං ખાන්ති සුදන්ත විධිනා ජිතවා මුනින්දෝ තන්තේජසා භවතු තේ ජය මංගලානි. ගිරිංගජවරං අතිමද්දභූතං දාවාගිචකමසනේව සුදාරුණන්තම් ඒතම් භුසේක විධිනා ජිතවා මුනින්දෝ තන්තේජසා භවතු තේ ජය මංගලානි. උඛීතඛග්ගමතිහත සුදාරුණන්තං ධාවන්ති යෝ ජනපදංගුලිමාලවන්තං
ඒතෙන් විසංඛත
තමනෝ ජිතවා මුනින්දෝ දන්තේජසා භවතු තේ ජය මංගලානි. කତ୍වාන කට්ඨමුදරම් විභගබ්බිනීයා චිංචාය දුට්ඨ වචනං ජනකාය මජ්ජේ සන්තේන සෝම විධිනා ජිතවා මුනින්දෝ තන්තේජසා භවතු තේ මංගලානි.
ජය මංගල
කତ୍වාන කට්ඨමුදරං ඉවගබ්බිනීයා චිංචාය දුට්ඨ වචනං ජනකාය මජ්ජේ සන්තේන සෝම විධිනා ජිතවා මුනින්දෝ තන්තේජසා භවතු තේ ජය මංගලානි. සච්චම් විහාය මති සච්ච කවාදකේතුම් විරෝපිතමනම් අති අන්ධභූතම් පඤ්ඤාපදීපජලිතෝ ජිතවා මුනින්දෝ තන්තේජසා භවතු තේ ජය මංගලානි.
වාදා
දුග්ගාහදිට්ඨි භුජගේන සුදට්ඨවත්තම් බ්‍රහ්මම් විසුද්ධි චුතිමිද්දිවකා විදානං ඥාන ගදේන විධිනා ජිතවා මුනින්දෝ තන්තේජසා භවතු තේ ජය මංගලානි.
एतापि बुद्ध जय मंगल अष्टगाथा यो वाचनो दिन दिने सरते मतन्दे हित्वाननेक विविधानि चुपद्दवानि मोक्षं सुखं गमेय नरो सपन्यो महाकारुणिको नाथो हिताय सब्बपाणिनं पूरेत्वा पारमी सब्बपत्तो सम्बोधिमुत्तमं एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। जयन्तो मूले शाक्यानं नन्दिवर्धनो एवं तवं जयो होहि जयसु जयमङ्गले अपराजितपल्लङ्के शीर्षे पथविपोखरे अभिषेके सर्वबुद्धानां अग्गपत्तो पमोदति। खत्तं सुमङ्गलं सुप्रभातं सुठितं सुखडो सुमुहूर्तो च सुइष्ठं ब्रह्मचारिषु पदक्षिणं कायकम्मं वाचाकम्मं पदक्षिणं पदक्षिणं मनोकम्मं पणिदिते पदक्षिण पदक्षिणानि कत्वा न लभन्त ते पदक्षिणे। ते अतलब्धा सुखिता विरुल्ला बुद्ध शासने अरोगा अशोका अभया सुखिता होता स सब्बे यातिभि। तन्हङ्करो महावीरो मेधङ्करो महायशो शरणङ्करो लोकहितो दीपङ्करो ज्योतिन्दरो कौण्डन्यो जनपामुखो मङ्गलो पुरुषासभो सुमनो सुमनो धीरो रेवतो रतिवर्धनो शोभितो गुणसम्पन्नो अनुमदस्सि जनोत्तमो पदुमलोकपज्जोतो नारदो वरसारथि पदुमुत्तरो सत्तसारो सुमेधो अग्गपुग्गलो सुजातो सबलोकज्ञो पियदस्सि नरसभो अत्तदस्सि कारुणिको धम्मदस्सि तमोनुदो सिद्धतो असमो लोके तिस्सो वरद संवरो भुस्सो वरद सम्बुद्धो विपस्सी चानुपमो शिखी सब्बहितो सत्तवेशभू सुखदायको ककुसन्धो सत्तबाहो कोणागमन रणञ्जहो कस्सपो श्री सम्पन्नो गोतमो शक्यपुङ्गवो केशं सचेन शीलेन खन्ति मेत्ता बलेन च तेपि त्वम् अनुरक्षन्तु आरोग्येन सुखेन च ते। साधु।
साधु साधु साधु।
छलफल गर्ने, यहाँको जानकारीहरू लिइराख्ने काम चाहिँ म गरि नै रहन्छु। केही समय अगाडि यहाँ पनि पहिरो गएर यो बिहारको केही समस्याहरू आयो भन्ने कुरामा पनि म जानकार नै छु, किनभने यो मेरो एउटा दायित्व पनि हो। यहाँहरूले दिनुभएको जिम्मेवारीलाई मैले वहन गर्नुपर्छ। मेरो यो ठाउँको यात्रा दोस्रो हो यो। धेरै ठाउँमा धार्मिक कार्यक्रममा संलग्न भइराख्नुपर्ने र नेपाल सरकारको एउटा जिम्मेवारी पनि पाएको कारणले त्यसलाई पनि वहन गर्नुपर्ने, अनि नेपालमा भिक्षुहरूको छाता सङ्गठन अखिल नेपाल भिक्षु महासङ्घ भन्ने छ, त्यसको पनि जिम्मेवारी भएको कारणले त्यो पदीय जिम्मेवारी पनि पुरा गर्नुपर्ने भएकोले सधैँ बाहिर हिँडिराख्नुपर्ने हुन्छ र आफूले नै केही ठाउँमा सञ्चालन गरिएको केही बुद्ध विहारहरूको निर्माण क्रम जारी छ। त्यसले गर्दा त्यसमा पनि आफूलाई संलग्न गराइराख्नुपर्ने भएकोले जीवन अलिकता व्यस्त नै छ। त्यो व्यस्त जीवनको बावजुद पनि यहाँहरू समक्ष आज यहाँसम्म आइपुग्ने वातावरण मिलाउनु हुने हाम्रा बिहारका अध्यक्ष उपासक यहाँलाई म धन्यवाद नै टक्र्याउँ। साथै यहाँ उपस्थित सम्पूर्ण म्यानेजमेन्ट मिलाउनु हुने साथीहरू, उपासकहरू, उपासिकाहरू र आजको कार्यक्रममा यस गाउँपालिकाका अध्यक्षज्यू पनि पाल्नु भएको छ, उपाध्यक्ष वडाध्यक्ष पनि आउनु भएको छ।
साथै विभिन्न राजनीतिक दलबाट तपाईँहरू प्रतिनिधिहरू आइपुग्नु भएको छ। तपाईँहरूको उपस्थिति देख्दाखेरि सम्भावनै सम्भावना देख्छु। सम्भावना प्रचुर मात्रामा छ। अब राजनीतिक व्यक्तित्वहरूलाई विभिन्न समयको व्यवस्थापन गर्नुपर्ने हुन्छ, राजनीतिक दलको कुराहरू हुन्छ होइन, त्यसले गर्दाखेरि आफ्नै जिम्मेवारीहरू पनि बेसी नै हुन्छ। त्यसको बावजुद पनि यहाँहरूले जुन किसिमको सहभागिता देखाउनु भएको छ, यस ठाउँलाई एउटा धार्मिक क्षेत्रको रूपमा विकास गर्ने उद्देश्य राखेर यहाँहरूले जुन किसिमको सहयोग पुर्याउनु भएको छ, यो पक्कै पनि स्मरणयोग्य नै छ। त्यसैले गर्दाखेरि हामीले जीवनलाई, हाम्रो जीवन
नगर्नु भन् त। ऊ कता बिग्यो?
हुन्छ, एकैछिन नबोल्नु होला है, सुन्नु होला। हाम्रो जीवन, मनुष्य जीवन भनेको परिवर्तनशील छ। जीवन हामी जसरी चलायमान बनाउँछौँ त्यो तरिकाले मात्रै होइन, हाम्रो जीवन अनिश्चित छ र परिवर्तनशील छ। त्यसैले यो अनिश्चित जीवनलाई कहाँ कसरी अन्त हुन्छ थाहा छैन। यो जीवन अन्त हुनुभन्दा अगाडि हाम्रो जीवनलाई सही मार्गमा, अहिलेको हाम्रो भाषामा धार्मिक जीवनमा अगाडि ल्याउनु सबैभन्दा उपयुक्त हुन्छ। कहाँ कतिखेर हामी जानुपर्छ थाहा छैन, जानुभन्दा अगाडि राम्रो काम, राम्रो बाटो बनाएर जानुपर्छ। है, हामी कहाँबाट आयौँ, कहाँ जाँदैछौँ, हामीलाई केही पनि थाहा छैन। है, हामी एक दिन मर्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर त्यो चाहिँ हामीले बिर्सिने गर्छौँ। म जस्तै अरू पनि मर्छन् भन्ने कुरा पनि हामीले बिर्सिन्छौँ। यदि त्यो सम्झिदिने हो भने हाम्रो समाजमा अशान्ति, दुर्भाव, वैमनस्यता कहिले पनि आउने थिएन, कहिले पनि छाउने थिएन। हामी एक दिन मर्नुपर्छ भनेर हामीले सम्झिदिने भइदिएको भए। कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको छ, तपाईँ हामीले त पढेर आयौँ। आयो टप्प टिप्यो लग्यो टरेर टर्दैन त्यो, इन्द्रै आई गण बिन्ती झुकेर पादमा, तर बिन्ती सुन्दैन त्यो। हामीलाई आउँछ टपक्कै टिपेर लान्छ। तपाईँ हामी जति नै बिन्ती गरौँ, जति नै भगवानको चाहिँ आराधना गरौँ, हैन, बुद्ध भगवानको आराधना गरौँ अथवा हनुमान चालिसा पढौँ अथवा हे प्रभु येशू भनौँ या अल्लाहु अकबर नै भनौँ, सुन्दैन, आउँदैनन् हामीलाई बचाउन, लगेरै छाड्छ। हामीले बचाइदिनेको भइदिएको भए र हामीले आराधना गरेर भगवानको कल्पना गरेर हे भगवान हामीलाई बचाइदे, हामीलाई यो भरिपूर्ण गरिदे, श्री सम्पन्न बनाइदे भनेर भगवानलाई हामीले जति कल्पना गर्दै हकल गरे पनि आराधना गरे पनि भगवान आउनुहुन्न। भगवान नआउने भएपछि तपाईँ हामीले आराधना गरेको अर्थ नै रहेन। के अर्थ रहेन?
यदि तपाईँ हाम्रो कुरा नै सुन्दैन भने भगवानलाई आराधना गरेको अर्थ रहेर तपाईहरुले आराधना गरेको, प्रार्थना गरेको अझसम्म भगवानले सुन्नु भएको छ? कसैले सुनेको छ? तपाईहरुले आराधना गरेको देवी माताले भगवानले सुन्नु भएको छ? कसैले देख्नु भएको छ? छैन त। छ? छैन। मैले त देखाएको छुइनँ, न मेरो बाउले देख्यो, न बाजेले देख्यो, न मेरो पिता पुर्खा कसैले देख्यो, कसैले देखेन।